Hello guys, welcome to my new vlog straight from Ghandruk. आज चाहिँ अब यो घान्द्रुकको चाहिँ बिहान बिहान मर्निङ अब हामी चाहिँ जाँदैछौँ आज घान्द्रुक टु मुस्ताङ, मुस्ताङ जाँदैछौँ आज। यतापट्टिको चाहिँ यो चाहिँ माछापुच्छ्रे हिमाल। सो फाइनल्ली गाइज, हाम्रो ब्रेकफास्ट चाहिँ आइसक्यो होइन। अब ब्रेकफास्ट खाएर कुद्ने हो। गजब खाले रोटी रहेछ यो त। सो हामी चाहिँ हिजो यो होटलमा बसेको थियो, होटल ग्रिन भ्यू होइन। अनि हाम्रो चाहिँ पर पर्सन 1400 गरेर राख्नुभएको थियो दुईजनालाई। अनि त्यसपछि हामीले एक्स्ट्रा खासै केही खाएन। यहाँनिर एउटा भटमास आएको थियो, त्यसको 100 टोटल। यो चाहिँ गुरुङ गाउँ होइन। ट्याक्क लगायो भने त त्यहाँनिर मान्छेहरू चाहिँ कोही ड्रेस लगाइरहेछ, कोही के गरिरहेछ। यो चाहिँ फिल्म सिलिम सुटिङ हुने ठाउँ है, फिल्म सुटिङ हुने ठाउँ घान्द्रुकको गुरुङ गाउँ, ट्याक्क हिमालको फेदीमा। सुटिङ हो क्या। लाएर यहाँनिर चाहिँ ड्रेसहरू लगाएर, गुरुङ ड्रेसहरू लगाएर चाहिँ फोटो खिच्ने त्यो गर्दो रहेछ भाडामा लगाएर। पुरानो घरहरू, लजहरू, सबै होटलहरू चाहिँ लज हो कि, तर यो बन्द छ के छ थाहा छैन मलाई।
बाटो।
बस पार्क जाने बाटो। गाइजहरू होइन, गाउँ चाहिँ एकदमै राम्रो थियो, राम्रो होइन।
हेर्नु गाइस, झोला बोकेर हिँडेको छु, बोक्न सकेको छैन।
अनि अब चाहिँ हामी बस पार्कतिर जानु लाग्यो। बस पार्क त्यहाँनिर बाइक राख। गाइज, हाम्रो चाहिँ ब्याग रेडी भइसक्यो बाँधेर बाइकमा। अब चाहिँ हामी निस्किन्छौँ।
घान्द्रुङको।
स्ट्रेट कोर्स नि स्ट्रेट। यो त यस्तो उकालो।
हेलो गाइस, हामी चाहिँ बेनी बजार आइपुग्यो। बेनी बजार, बेनी बजार हेर्न सक्नुहुन्छ, बेनी बजार।
तर आज चाहिँ हामी बस्दैनौँ, अब पछि आउँदा बस्नु पर्ला। सो गाइज, हामी चाहिँ अहिले चाहिँ खाजा खान रोकेको होइन। अब अगाडिपट्टि चाहिँ यति ठुलो पहाड छ काँडेभिर, अनि यतापट्टि यस्तो डाँडा छ, यतापट्टि पनि। अब यो उकालो उक्लिनुपर्छ सायद, छैन। अब हाम्रो चिया चाहिँ आइसक्यो, अब चिया खान्छौँ। चियापछि चाउचाउ अन्डा।
मुस्ताङ जाने बाटो चाहिँ काहीँ पिच रहेछ, काहीँ कच्ची बाटो। कच्ची बाटो पनि गाडीहरू चाहिँ टन्नै हिँड्दो रहेछ।
मारुति बजार आइपुग्यो, मारुति बजार। हेर्नुहोस् त गाइस, भेडाहरू भेडा।
आमामा स्याउको चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
फाइनली हामी चाहिँ यो रुममा आइपुग्यो है। यो रुम हामीले चाहिँ 1500 रुपियाँमा पायौँ टुकुचे भन्ने ठाउँमा। अहिले रुमको आउटसाइड के छ म देखाउँछु। यहाँनिर चाहिँ पुरै स्याउको रुखहरू कि यो स्याउको रुखहरू छ होइन। यस्तो छ इन्भाइरोमेन्ट ठाउँ। अब म चाहिँ एकछिन कपडा चेन्ज गरेर अनि बाहिर घुम्न निस्किन्छु। सो गाइज, यो चाहिँ टुकुचे बजार है, टुकुचे बजार। यता नि गेस्ट हाउस होटलहरू रहेछ होइन। यहाँ पनि गेस्ट हाउस, यो पनि गेस्ट हाउस। जस टुकुचे बजार राम्रो रहेछ।
मलाई किन दियो?
टुकुचे बजार। यहाँको घरहरू चाहिँ सबै छुट्टै खाले के एकदम। सो गाइजहरू होइन, आज चाहिँ आउँदा आउँदै यति ढिलो भयो कि बाटोमा कति राम्रो राम्रो ठाउँहरू थियो, राम्रो राम्रो सिन्सहरू थियो होइन। त्यो सबै चाहिँ खिच्नै भ्याइनँ कि मैले, खिच्नै भ्याइनँ। अब सायद भ्यायो भने फर्किँदा मुस्ताङको लागि ट्याक्क भोलि मुक्तिनाथ गएर यताउता गरेर घुमेर पछि फर्किँदा चाहिँ भ्याएँ भने म खिच्छु, क्याप्चर गर्छु। जस राम्रो छ है, हेर्नु है। यहाँको घरहरू माथि दाउरा राखेको पुरै छ घरहरू। पुस्तकालय रहेछ होइन। अघि त्यो दिदीले निलो कलर लगाएको घर भन्नु थियो नि त। हँ? दाउराहरू। कस्तो लागेको छ त बुढी मुस्ताङ?
रमाइलो, घरहरू कति चेन्ज, कस्तो छुट्टै तरिकाको घरहरू देख्न पाइयो। तर लास्टै चिसो हुँदो रहेछ।
तर त्यो नेपालको अर्कै ठाउँ आए जस्तो लाग्यो होला होइन?
विदेशी आए जस्तो भयो।
विदेशी आए जस्तो भयो। यता नि गल्लीहरू रहेछ। तर देख्दा गाउँ कति सानो जस्तो देखिन्छ, तर यत्रो जस्तो देखेको थिएँ मैले त यो ठाउँ त। टोपी लगा जता बस्यो त्यति राम्रो।
हामी त त्यति गेटहरू।
यो चाहिँ के हो? ए, यो चाहिँ होला शेरचन राईको घर जस्तो लाग्यो। निलो कलरको झ्यालमा इनामेल लगाएको घर छ भन्थ्यो, यही हो सायद। यो चाहिँ भूपू शेरचन राई।
होइन।
होइन, दिदीले भन्नुभएको थियो।